Welcome to Bull House Investment everyone. र बजारमा आज पनि मोमेन्टम मजाको नै देखियो है। लगभग 2905को रिजन आसपासतिर आएको थियो आजको बजारको लो रिजनलाई हेर्छौँ भने, र आजको बजारको क्लोजिङ पनि पोजिटिभ नै देखिन्छ। आज अलिअलि प्रफिट बुक हुन खोजिराखेको थियो होइन, यो लास्ट टाइमको एउटा क्यास फ्रिज भएको एरियामा, तर बजारले चाहिँ मजाको सस्टेन दिँदै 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 अन्तिम आवरसम्म हामी आइपुग्दाखेरि चाहिँ आवरली टाइम फ्रेममा हेर्दाखेरि मजाको एउटा एग्रेसिभ भोल्युम नै आएर बजारलाई चाहिँ तानेर आज माथिकै क्लोजिङ दिएको छ है त। सो आज बजारको इन्डिभिजुअल एउटा मात्रै क्यान्डल स्टिकलाई ट्र्याक गर्छौँ भने आज पनि बजारले बुलिस क्यान्डल स्टिक नै बनाएको छ है। फर्स्ट डे जब बजारमा एउटा मोमेन्टम थियो, similar type of candle stick बनिएको छ यहाँ होइन। यो क्यान्डललाई के भनिन्छ हजुरहरूले कमेन्ट पनि गर्नुहोला। र एक दिन, दुई दिन, तिन दिन, चार दिन लगातार नै बजारमा कन्टिन्युस नै मोमेन्टम हामीले देखेका छौँ। 64 पोइन्ट्स, 54 पोइन्ट्स र आज चाहिँ 5 अङ्कको चाहिँ ओभरअल बजारमा इन्क्रिमेन्ट आएको देखिन्छ है त। सो बजारले अब कन्टिन्युस 120 अङ्कभन्दा माथिको एउटा राइज दिइसकेपछि भनेको केही न केही नर्मल मिनिमल फ्लक्चुएसन्सहरू या एउटा ड्रप आउँछ यतासम्मको भने पनि त्यसलाई हामीले एकदमै नेगेटिभ वेमा लिनु हुँदैन। ठिक छ, एउटा मोमेन्टम राम्रो क्यारी गरिसकेपछि नर्मल स्टकहरूमा होइन 5 to 10 पर्सेन्टेजसम्मको प्रफिटहरू दिइसकेपछि नर्मल प्रफिट बुकिङहरू भएर चाहिँ फेरि बजारले एउटा मोमेन्टम क्यारी गरेर चाहिँ 3000को लेभलसम्म जान सक्छ है भन्ने खालको पर्सपेक्टिभ चाहिँ रिसेन्ट टाइममा मार्केटले देखाइराखेको देखिन्छ है त। सो अहिलेसम्म रेगुलर डेली टाइम फ्रेममा हामीले बजारलाई हेर्ने हो भने स्टिल आजसम्म चाहिँ बजार कम्प्लिटली पोजिटिभ नै देखिएको छ। अब बजारमा एउटा इन्डिसिजन मोड आउँदाखेरि, एउटा इन्डिसिजन मोमेन्टम क्रिएट हुँदाखेरि भनेको चाहिँ ट्रेडिङ भोल्युम पनि अलिकति घटेको अवस्था हो, यो पनि ठिकै मान्नु पर्यो होइन। जब यो बुलिस कन्फर्मेसन्स हुन्छ भोलि बजारले 2940 आसपासको लेभललाई ब्रेक गरेर सस्टेन गर्छ भने फेरि 20 अरबभन्दा माथिको ट्रेडिङ भोल्युम हामीले पाइ नै हाल्छौँ है त। सो अहिलेसम्मको कन्डिसन हामीले ओभरअल बजारमा हेर्छौँ भने ठिकै पाइराखेका छौँ। बजारले एग्रेसिभ मोमेन्टम नै क्यारी गर्दै गर्दै लगिराखेको अवस्था हो होइन। मार्च जब स्टार्ट भयो त्यहाँदेखि बजार एउटा कन्टिन्युस मोमेन्टममा छ होइन। अब मार्च महिनामा मात्रै हेर्ने हो बजारले भने चाहिँ कति लेभलसम्म गइसक्यो भन्दा 270 पोइन्ट्स जतिको फ्लक्चुएसन्स या एउटा राइज बजारले दिइसकेको छ। रिसेन्ट टाइमको सबैभन्दा हाइएस्ट लेभलमा छ बजार भनेपछि अहिलेसम्मको अवस्था ठिकै छ। हाम्रो लागि टार्गेट भनेको चाहिँ अब 3000 देखि 3040को एरिया चाहिँ मेजर रेसिस्टेन्स, यो ओभरअल बजारकै सबैभन्दा ठुलो रेसिस्टेन्स भनेर चाहिँ अहिलेलाई सेट गर्न सकिन्छ है त। जसरी अब यसको ब्रेकआउट पछिको 3200को रेसिस्टेन्स त्यस्तै हुन्छ। सो अहिलेको लागि चाहिँ त्यो 3200 जत्तिकै नै इम्पोर्टेन्ट रेसिस्टेन्स भनेर चाहिँ 3000 देखि 3040को लेभल, अर्थात् हाम्रो कति दिन प्ले भएको छ बजारमा भन्दा ट्रेडिङ डेजको मात्रै हिसाब गर्छौँ भने पनि 350 दिनभन्दा माथि गइसकेको छ। ओभरअल ट्रेडिङ डेज हेर्ने हो भने त हाम्रो यहाँनिर 590 डेज चान्सु नै पुगिसकेको छ भनेपछि त एकदमै लामो समयदेखि यो साइडवेज मोमेन्टम क्रिएट गर्दै गर्दै बसिरहेको छ बजारले। यो इम्पोर्टेन्ट हडल, अहिले त मिनिमल सानो सानो हडलहरूलाई बजारले क्रस गरिराखेको छ। यो जुन मेजर हडल छ, एकदमै इम्पोर्टेन्ट रेसिस्टेन्स लेभल छ, यसलाई पनि ब्रेक गरेर राम्रो भोल्युमले ट्रेड गर्छ भने हाम्रो लागि सिधै नै त्यसपछिको टार्गेट भनेको कतै पनि हामी गएर रोकिनुपर्ने अवस्था देखिँदैन। अब सानोतिनो सेन्टिमेन्टल जोन होइन 3100 3150मा रोकिएला, तर मेजर स्ट्रगलिङ रिजन भनेको सिधै नै 3200 हुन्छ। सो अल टाइम हाईबाट हामी एकदमै नजिक नै छौँ, त्यस्तो टाढा छैनौँ र सेन्टिमेन्ट अहिलेसम्म बजारको हेर्छौँ भने पोजिटिभ नै छ। सो केही पनि आत्तिनुपर्ने खालको सेन्टिमेन्ट चाहिँ मार्केटले क्रिएट गरिसकेको अवस्था देखिँदैन है त। सो अब आजको भिडियोमा हामी हजुरहरूको स्टक क्वेरिज सँगसँगै आवरली टाइम फ्रेममा के छ मार्केट, डेली टाइम फ्रेममा के छ, इन्डिकेसन्स के छ, आजको बजारको इन्डिकेटरहरूले के रिप्रेजेन्ट गरिराखेको छ, त्यो कुराहरू सबै नै ट्र्याक गर्नेछौँ। र आज मेजर ब्रोकरहरूले के के सेयर किनेका छन्, के के सेयर बेचेका छन्, त्यो कुराहरू पनि हामी डिटेलली नै डिस्कस गर्नेछौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र तपाईँहरूको के के क्वेरिजहरू छ सबैजनाले चाहिँ यहाँनिर आफ्नो क्वेरिजहरू कमेन्टमा चाहिँ यहाँनिर लेख्न सक्नुहुन्छ र त्यसको यो भिडियोको अन्तिममा चाहिँ हामीले हजुरहरूको क्वेरिजहरू के के छ त्यसको बारेमा डिस्कस गर्छौँ है। आज थुप्रै नै छन् कमेन्ट्सहरू पनि, भिडियो एनालाइसिस सकेर तपाईँहरूको क्वेरिज के के छन् त्यसको बारेमा हामी छलफल गर्छौँ है त। तपाईँहरूले जुनसुकै प्लेटफर्ममा हेर्दै हुनुहुन्छ भने पनि है, टिकटकमा या फेसबुकमा धेरैजनाको कमेन्ट आउने गर्छ, सबैजनाले चाहिँ युट्युबमा आएर कमेन्ट चाहिँ यहाँ गर्नुहोला है, किनभने यो प्लेटफर्मबाट मात्रै हामीले कमेन्टको रिप्लाई दिइराखेका हुन्छौँ। सो फेसबुक, युट्युब, इन्स्टाग्राम होइन, जहाँ जहाँबाट हेरे पनि सबैले कमेन्ट चाहिँ यहीँनिर युट्युबमा आएर गर्नुहोला।
ल, अब डेली टाइम फ्रेममा मार्केटको मोमेन्टमको डिस्कसन भइहाल्यो। आवरली टाइम फ्रेममा के छ त है? आवरली टाइम फ्रेममा हेर्ने भने एउटा मजाको ट्रेन्ड लाइनलाई सपोर्ट बनाउँदै गएको थियो बजार होइन। इलेक्सनको रिजल्ट आयो, इलेक्सनको रिजल्ट आउने बित्तिकै 162 पोइन्ट्स चान्चुनको इन्क्रिमेन्ट भयो। बजारले एउटा राम्रो र्याली क्यारी गर्यो। र्याली क्यारी गरिसकेपछि यो लेभल सस्टेन गरुन्जेलसम्म हामी सेफ छौँ है भन्ने कुरा हामीले डिस्कस गरिराखेको थियौँ। यो लेभलभन्दा बजार तल आउन मानेन, बुलिस पर्सपेक्टिभबाट अब बजारको सस्टेन भ्यालिड भयो होइन। अल टाइम हाईलाई ब्रेक गर्यो बजारले, अल टाइम हाईलाई फेरि आज टेस्ट गर्यो अनि फेरि मोमेन्टम क्यारी गरेर बढिराखेको छ है त। सो अब सर्ट टर्म पर्सपेक्टिभबाट हेर्दाखेरि भनेको 2870 भन्दा माथि बजार बसुन्जेलसम्म है, यो लेभलभन्दा माथि अहिलेको रिजनबाट चान्चुन 60देखि 70 अङ्क बिलो होइन, यो लेभलसम्म चाहिँ बजार बसुन्जेल एक्ज्याक्ट हेर्नु पर्दाखेरि हाम्रो अराउन्डमा ल अहिलेको लेभलबाट बजार चान्चुन 60 अङ्क जति माथि छ। 60 अङ्क जतिको ड्रप ओभरअल अब एक दुई दिन लाएरै बजारले दिन्छ भने पनि त्यति बेलासम्म चाहिँ हामी आत्तिनु पर्दैन। यो लेभलसम्म बजारले मोमेन्टम एउटा टेस्ट लिएर चाहिँ अप्पर मोमेन्टमको लागि ट्राई गर्न सक्छ। यही लेभलबाट डिरेक्टली ड्र्याग डाउन हुनैपर्छ भन्ने पनि केही पनि सेन्टिमेन्ट त्यस्तो देखिँदैन, किनभने हाम्रो रेसिस्टेन्स लेभल नै यही हो। एग्रेसिभ मोमेन्टम यो लेभलसम्म क्यारी गरेर चाहिँ केही न केही साइडवेज या केही न केही चाहिँ बजार केही समय चाहिँ यहाँनिर रोकिन सक्छ। सो एकदमै इम्पोर्टेन्ट लेभलबाट नजिकै नै छौँ हामी होइन। अब देशले अब नयाँ अर्थमन्त्री पाउने, नयाँ प्रधानमन्त्री पाउने, विभिन्न सेक्टरका मान्छेहरू नयाँ पाउने, पोलिसिजहरूमा चेन्जेसहरू आउने, अब होइन करप्सनहरू स्टप हुने, बिस्तारै बिस्तारै त्यो पोलिसीहरू आउँदै आउँदै गएपछि चाहिँ सस्टेनेबल हामीले ग्रोथ नै देख्छौँ बजारमा र मजाको नै डेभलपमेन्टहरू हामीले पाउन सक्छौँ। सो अहिलेको लागि फर्स्ट टार्गेट चाहिँ यो लेभलमा सेट गर्दा बेटर है त। ल, अब डेली टाइम फ्रेममा के छ त? रिसेन्ट टाइमको डेली टाइम फ्रेमलाई हामीले ट्राई गर्ने हो भने केही पनि आत्तिनु पर्ने अवस्था देखाएको छैन अहिलेसम्म चाहिँ डेली टाइम फ्रेमले। र हाम्रो टार्गेट भनेको सिधै नै 3000 को लेभललाई चाहिँ सेट गरेर हामी बस्न सकिन्छ भन्ने कुरा डेली टाइम फ्रेमले देखाउँछ है त। र यदि तपाईँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले हामीलाई यो नम्बरमा सम्पर्क गर्नुहोला है। अब धेरैजनाले इन्भेस्टमेन्ट अपर्च्युनिटीहरूको लागि तपाईँहरूसँग प्रमोटर सेयर्सहरू हुन्छ पनि भन्नु भइराखेको छ है। प्रमोटर सेयर्सहरू पनि हामीसँग छ, तर हामीले लगानी गरेको सेयर्सहरूमा मात्रै हामीले इन्भेस्ट गर्न दिन्छौँ होइन। सो यदि इन्ट्रेस्टेड हुनुहुन्छ त्यसको लागि भने पनि तपाईँहरूले प्रमोटर सेयर्सदेखि लिएर अरू इन्भेस्टमेन्ट एडभाइजरीहरूको लागि सबै कुराको लागि चाहिँ सिधै नै 9761426257मा मेसेज गर्नुहोला है। धेरैजनाको मेसेज आएको हुन्छ, कतिजनाको मेसेज तल परेर छुटेको पनि हुनसक्छ। सो तपाईँहरूको यदि मेसेज मिस भएको छ भने चाहिँ हेलो भनेर फेरि लेख्नु होला, त्यसपछि तपाईँहरूलाई रिप्लाई आइ नै हाल्छ है त। सो इन्भेस्टमेन्ट अपर्च्युनिटीहरू पनि हामीले हजुरहरूलाई प्रोभाइड गरि नै राखेका हुन्छौँ, मेसेज गर्न चाहिँ सक्नुहुनेछ है त। र टेक्निकल एनालाइसिसको क्लासेसको लागि धेरैजनाको क्वेरिज आइराखेको हुन्छ होइन। क्लासेस अब हाम्रो अस्ति भर्खर स्टार्ट भएको, चैतको अन्तिम अन्तिमतिरबाट फेरि अब नयाँ क्लास त्यसरी स्टार्ट हुन्छ होइन। चैतको अन्तिम या वैशाखको अब 1 गते बिदा नै हुन्छ नर्मल्ली, त्यही भएर त्यो विकको इन्ड या त्यही विकबाट चाहिँ हामीले चाहिँ स्टार्ट गर्ने गर्छौँ होइन। सो तपाईँहरूले चाहिँ यही नम्बरमा चाहिँ अनलाइन जुन बुकिङ हुन्छ, रजिस्ट्रेसन हुन्छ, त्यो चाहिँ गरेर वेट गर्न चाहिँ सक्नुहुन्छ है। सो क्लासेस चाहिँ केही समय लाग्छ, अब 1-2 हप्तापछि मात्रै हुन्छ है त। ल, अब इन्डिकेटरहरूको इन्डिकेसन के छ त्यसलाई ट्राई गरौँ है। इन्डिकेटरहरूको इन्डिकेसन्सको कुरा गर्छौँ भने हामीले सबै ठिकै नै देखिन्छ अहिलेसम्म होइन। अब आरएसआईको मोमेन्टम 72 तिर छ, साइडवेज मोमेन्टम क्रिएट हुँदै हुँदै बिस्तारै बजारले केही न केही मुभ दिन ट्राई नै गरिराखेको छ होइन। सो यसमा हामीले आत्तिनुपर्ने अवस्था अहिलेसम्म पाएका छैनौँ। अनब्यालेन्स भोल्युम के भइराखेको छ भनेर हेर्छौँ भने ठिक छ, बजारको मोमेन्टम अनुसारको भोल्युम आइराखेको देखिन्छ। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने भने बाइङ सिग्नल भ्यालिड नै छ, आत्तिनु परेन यसमा पनि है। 20 दिनको एभरेजभन्दा हामी माथि छौँ, सुपर ट्रेन्डबाट हामीलाई बाइङ सिग्नल भ्यालिड नै भइराखेको छ अहिलेसम्म, केही पनि नराम्रो सेन्टिमेन्ट छैन। र बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई नै पुस गरेर बजारले लगिराखेको छ भनेपछि इन्डिकेटरहरूको सबैको इन्डिकेसन चाहिँ हामीलाई अहिलेलाई पोजिटिभ नै छ भन्न सकिन्छ है त। ल, अब आजको बजारको मोमेन्टम हेरौँ, त्यसपछि हजुरहरूको स्टक क्वेरिजहरू हेरौँला है। आज बजार 5 अङ्कले बढेको छ। सब इन्डेक्सहरूको कुरा गर्छौँ भने आज फाइनेन्स, हाइड्रो पावर, इन्भेस्टमेन्ट अनि सबैभन्दा मजाले बढेको भनेको आज म्यानुफ्याक्चरिङ छ भने अरूमा केही पनि मेजर चेन्जेसहरू त्यस्तो देखिएको छैन। आज 8वटा स्टकहरू छिमेक लघुवित्त, IHL, Laxmi Sunrise Bank, NSDL, NIC Asia, Prin, SICL, SMH जस्ता स्टकहरूमा चाहिँ केही पनि नै चेन्जेसहरू देखिएको छैन है त। सो यसमा चाहिँ केही पनि चेन्जेसहरू नै आएन। बजारको यत्रो फ्लक्चुएसन हुँदा पनि यो स्टकहरू चाहिँ आफ्नै पोजिसनमा स्टेबल भएर बसेको देखिन्छ।
154 स्टकमा चाहिँ हामीले ओभरअलमा ड्रप पाएका छौँ भने 102वटा स्टकमा चाहिँ केही न केही चेन्जेसहरू, केही न केही इन्क्रिमेन्टहरू हामीले पाएका छौँ है। र आजको टप 10 गेनर्समा हेर्छौँ भने एसएबिबिएलमा राम्रो ट्रेडिङ भोल्युम आएको छ आज होइन, अनि 10 पर्सेन्टेजकै गेन देखिएको छ। रिलायन्स स्पिलिङ मिलले पनि 1500को लेभललाई तोडेको छ, 10 पर्सेन्टेजकै गेन छ। सोलु हाइड्रो पावरले पनि 500को लेभललाई आज तोड्यो, 10 पर्सेन्टेज। भुजुङ 300 माथि सस्टेन भयो होइन। एमइएचएलले 10 पर्सेन्टेज, होटल फरेस्टिन 200 लेभल चान्स पुग्न आँट्यो, 100बाट खुलेको थियो, त्यही भएर धेरै समय लाग्यो होइन यसलाई 200 आइपुग्न पनि। स्टिल मेनी मोर होइन सर्किट बाँकी छन् यो स्टकमा। एफएमडिबिएल 8 पर्सेन्टेज, एएलबिएसएल 8, मेरो माइक्रो फाइनेन्समा पनि 8 पर्सेन्टेजकै ग्रोथ देखिन्छ है त। टप 10 लुजर्समा जान्छौँ भने सिन्धुमा 3.23, स्वस्तिक लघुवित्तमा 2.75 पर्सेन्टेज, एसएपिडिबिएलमा 2.74, एनएचपिसीमा 2.29, जेएसएलबीमा 2.19 र एसएडिबिएलमा 2.17 पर्सेन्टेजको चाहिँ आज ड्रप देखिन्छ। अब टर्नओभरको हिसाबले हेर्छौँ भने आज कुमारी ब्याङ्कमा 67 सिआरको trading volume, Shivam cement with very high volume आफ्नो रेसिस्टेन्स लेभललाई तोडेको छ, 720को लेभलमा पुगेको छ, 60 करोडको ट्रेडिङ भोल्युम छ। एनएचपिसी 57 सिआर, एनआरएनमा 54, एनजिपिएलमा पनि 54, एकेजेसिएलमा 40 करोड, युएनएचपिएलमा 30, एसएचपिसी पनि 30, लगभग अरूमा 30-30 करोड चान्सुनकै टर्नओभर चाहिँ आएको हामीले पायौँ है त। अब न्युज केही छ भने हेरौँ है। प्रि ओपन सेसनमा 8 अङ्कले बढेको छ नेप्से होइन। अरू कुराहरू के छ त? अरू हामीले त्यस्तो मेजर चेन्जेसहरू केही पनि यहाँनिर देखेनौँ है त। ल, अब मेजर ब्रोकरहरूले आज के बेचेको छन्, के किनेको छन् हेरौँ है। ल, आजको मेजर ट्रेड भएका ब्रोकरहरूको कुरा गरौँ होइन, जुन जुनमा चाहिँ अलिकति डिफ्रेन्स छ, अलिकति चेन्जेस छ। सो 58लाई ट्र्याक गरौँ। 58को आजको सेल्स अलिकति धेरै देखिन्छ। अनलाइन सेक्युरिटिज 49को पनि आजको सेलिङ धेरै छ। सानी सेक्युरिटिजमा बाइङ ठिकै छ, नर्मल छ अरूमा है। 45 इम्पेरियल सेक्युरिटिजको आजको बाइङ एकदमै राम्रो छ। अरू ब्रोकरहरूको हेर्छौँ भने नर्मल नै देखिन्छ, त्यस्तो केही चेन्जेसहरू देखिँदैन होइन। सो 44लाई पनि एकचोटि ट्र्याक चाहिँ गरौँ, अरूमा त्यति चेन्जेसहरू देखिँदैन है त। ल, 58 नम्बर ब्रोकरले के गरिराखेको छ हेरौँ आज। ल, एकेजेसिएल सेलिङ साइडमा देखिन्छ 58 नम्बरको होइन, 3,35,000 किता बेचेको छ। कुमारी ब्याङ्क पनि बेचेको छ 4,80,000 किता। एनआरएन र कुमारी ब्याङ्क अलिकति फेरि किनेको पनि देखिन्छ है त। सो बाइङ साइड र सेलिङ साइड हेर्छौँ भने अर्को 49 नम्बर ब्रोकरको के छ अवस्था भनेर हेरौँ। ल, 49ले कुमारी ब्याङ्क किनेको छ, एनजिपिएल एनएचपिसी बेचेको छ है। 45बाट के छ? ल, 45बाट सिजेडबिआइएलमा एडिसन छ, एसएचपिसीमा एडिसन छ, यहाँबाट किनेकै पाइयो। 62को के छ अवस्था? ल, 62मा हेर्छौँ भने युएनएचपिएल बेचेको छ, युएनएचपिएल नै किनेको पनि देखिन्छ। सो मेजर ट्रेडिङ त्यसमा छ। अर्को 44को के छ? 44ले आज एनजिपिएलमै मेजर कारोबार गरेको छ, सिमममा अलिकति सेलिङ दिएको यहाँनिर पाइयो है त। ल, मेजर ब्रोकरहरूलाई हेरिहाल्यौँ होइन। ब्रोकरको अब स्टक होल्डिङ के छ हामी आज 6 मन्थ्सको टाइम फ्रेममा हेर्नेछौँ है। र स्मार्ट वेल्थ प्रो तपाईँहरू पनि चलाउन चाहनुहुन्छ भने हाम्रो प्रोमो कोड बुल हाउस युज गरेर चाहिँ हजुरहरूले पनि युज गर्न सक्नुहुन्छ है। ल, अब तपाईँहरूको क्वेरिजहरू के के छन् त्यतातिर नै लागौँ। र जो जो नयाँ हुनुहुन्छ सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला है। प्रिन्ट र एनएमएफइएसको भनिदिनु न भन्नुभएको छ। ल, प्रिन्टको लागि के छ? फर्स्ट टार्गेट 800कै रिजन हो है, नजिकै छ यसको फर्स्ट टार्गेट। एनएमएफइएसले फर्स्ट टार्गेट रेसिस्टेन्स लेभललाई हिट गरेर माथि गएको छ, 1300सम्मको यसको टार्गेट सेट गर्न मिल्छ है त एनएमएफइएसमा चाहिँ। युएनएचपिएलको टार्गेट thank you भन्नुभएको रहेछ, you're welcome है। युएनएचपिएलको फर्स्ट टार्गेटै अल टाइम हाई हो, 550कै एरिया देखिन्छ है यसमा चाहिँ। र एनजिपिएलको टार्गेट कति राख्ने भन्नुभएको छ। एनजिपिएलले अल टाइम हाई ब्रेक गरेर मजाले गइराखेको छ होइन। अब सेन्टिमेन्टल जोन यसको फर्स्ट टार्गेट भनेको 500को रिजनलाई वाच गर्नु, त्यसको सस्टेन गर्छ भने 540देखि 560 भनेको तपाईँको चाहिँ सेकेन्ड मेजर टार्गेट हुन जान्छ है। शिवममा रिस्क लिन मिल्छ सर अहिले? जिएफसिएलको न्यू बाइङ भनिदिनु न प्लिज भन्नुभएको छ। ल, जिएफसिएलले यो ब्रेकआउट सस्टेन गराउँछ भने एडिसन्सको लागि मजाले हेर्न मिल्छ। अब शिवम सिमेन्टले त आफ्नो अल टाइम हाई जुन रिसेन्ट टाइमको साइडवेज बसिराखेको थियो त्यसलाई ब्रेक गरेको छ भनेपछि 680तिरको रिटेस्ट आएर सस्टेन गर्छ भने मजाले किनेर 800सम्मको टार्गेट सेट गर्न पनि सकिन्छ है त।
गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much है। एसजिआई र एनएलजीको हेरिदिनु न भन्नुभएको छ। एसजिआइसी ल, एसजिआइसीले फर्स्ट टार्गेट हिट गर्यो, मिड टर्मको सेकेन्ड टार्गेट भनेको 620को रिजन देखिन्छ यसमा होइन। एनएलजीले फर्स्ट टार्गेट हिट गरिसकेको देखिँदैन, 740को छ है त। एमएलबिएल र युपिसिएलको भनिदिनु न भन्नुभएको छ। एमएलबिएलमा के छ ल? एमएलबिएलको लागि 440 हो टार्गेट होइन, केही पनि चेन्जेस देखिँदैन। युपिसिएलमा पनि ठ्याक्कै 430देखि 40कै टार्गेट देखिन्छ है। अरूले होइन, हजुरले नै टेक्निकल एनालाइसिस क्लासेस गराउने भए I'm interested. Recorded, हाम्रो रेकर्डेड भिडियो 6 महिनासम्मको लागि तपाईँहरूलाई एक्सेस हुन्छ होइन। यही नम्बरमा सम्पर्क गरेर हजुरले बुक गर्न चाहिँ सक्नुहुन्छ है क्लासेसहरू। 9761426257मा सम्पर्क गरेर क्लासेसको लागि भनेर मेसेज गर्नुभयो भने भइ नै हाल्छ है त। हेलो सर, एसएमएफबिएसको भनिदिनु न भन्नुभएको छ। एसएमएफबिएसको लागि 1800को टार्गेट 1 हो भने 2000को टार्गेट 2 हो। केकेएचसी र एकेजिसिएलको टार्गेट भनिदिनु न सर, नमस्ते भन्नुभएको छ। नमस्कार है। एकेजेसिएलको लागि अब अल टाइम हाई ब्रेक गरिराखेको छ होइन, 390 सस्टेन गरुन्जेलसम्म ठिक छ, 450को टार्गेट बन्छ एकेजेसिएलमा है। अनि केकेएचसीमा के छ ल? केकेएचसीले मोमेन्टम ब्रेक गर्न गाह्रो मानेको छ माथिको होइन, 260 to 70को टेस्ट आउन सक्छ, 320को टार्गेट 1 हो है। नमस्कार सर, एमबिजेसीको के हुन्छ किन्दा भन्नुभएको छ। एमबिजेसीमा नर्मल छ है मोमेन्टम, त्यस्तो एग्रेसिभ छैन, 340देखि 45 मात्रै छ टार्गेट 1 है। दोर्दी र वरुणको भनिदिनु न भन्नुभएको छ। दोर्दीको लागि 340को छ तपाईँको टार्गेट है, र वरुणको लागि सोच्नुहुन्छ भने फर्स्ट टार्गेट लेभल मिट भयो, टार्गेट 2 420देखि 25 हो है। युएमआरएचको भनिदिनु न भन्नुभएको छ। युएमआरएचमा के छ हेरौँ है त। ल, युएमआरएचको अवस्था ठिकै नै छ, फन्डामेन्टल राम्रै हाइड्रो हो होइन, एकदमै नराम्रो सेन्टिमेन्ट बोक्ने खालको हाइड्रो होइन, 620देखि 25को टार्गेट 1 बन्छ है। न्यू सब्सक्राइबर दाई भन्नुभएको छ, thank you so much हजुरलाई है। एसएमएचएलको भनिदिनु न भन्नुभएको छ। ल, एसएमएचएल लक इन पिरियड खुलिसकेको स्टक हो, फन्डामेन्टल राम्रो हो, बोनस डिभिडेन्ड होइन प्रोभाइड गर्न सकिराखेको छ तपाईँहरूलाई, नराम्रो छैन। 580देखि 590, 600 अराउन्डकै तपाईँको टार्गेट हो है। जियुएफएलको भइहाल्यो, बुम बुम हो सर भन्नुभएको छ, हेरौँ है त। ल, जियुएफएलमा अलिकति मोमेन्टम आउनलाई 620को ब्रेकआउट भयो भने चाहिँ बल्ल 680सम्मको टार्गेट्सहरू सेट हुन सक्छ है त यो स्टकमा चाहिँ। शिवम सिमेन्टको मैले भनिदिइहालेँ माथि भर्खरै है। Thank you sir, नमस्ते भन्नुभएको छ, नमस्कार है। कुथेली बुखरीको बोनस आएन सर, के गर्ने भन्नुभएको छ। केबिएसएसमा कति समय भयो भन्दाखेरि हाम्रो कुथेली बुखारीमा भर्खरै त हो, डिसेम्बरमा भनेपछि जनवरी, फेब्रुअरी, मार्च, अप्रिलसम्म चाहिँ आउनुपर्ने है। अबको लगभग लगभग एक महिना जस्तो टाइम फ्रेममा आउला ढिलोमा है। Thank you sir, नमस्ते भन्नुभएको छ, नमस्कार हजुरलाई पनि है। अपीको भनिदिनु भन्नुभएको छ, अपीमा के छ हेरौँ है त। ल, अपी पावर कम्पनीमा हेर्ने भने पनि अल टाइम हाइकमा पुगिसकेको छ है यो स्टक, 400को टार्गेट हुन्छ। अब यो लेभलको सस्टेन कसरी गराउँछ, भल्युमको प्ले कस्तो हुन्छ त्यसलाई याद गर्नु है। अनि एचआइडिसिएलमा के छ ल? एचआइडिसिएलको अवस्था पनि ठिकै छ, 320देखि 340को टार्गेट है। केबिएलको भइहाल्यो। बिएचएलमा भनिदिनु न भन्नुभएको छ। बिएचएलको लागि 280को हुन्छ है नेक्स्ट टार्गेट चाहिँ। पूर्ण बहादुरजी thank you so much हजुरलाई है। केबिएलको मैले मेन्सन गरिहालेँ र स्याट Z9P8R thank you हजुरलाई पनि फर लभ रियाक्सन है त। ल, thank you so much everyone for so much love and support है। र जो जो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला सबैजनाले, र केही पनि इन्भेस्टमेन्ट अपर्च्युनिटीदेखि लिएर अरू केहीमा चाहिँ हजुरहरूलाई जानकारी चाहिएको छ स्टक मार्केट रिलेटेड भने चाहिँ हामीलाई 9761426257मा सम्पर्क गर्नुहोला है त। Happy trading.